ल।
के लाज लाग्यो त बोला नि।
Hello everyone.
hello Everyone, आज चाहिँ हामी के नयाँ हल्का नयाँ सोचौँ भनेर चाहिँ नयाँ सोच्न गइरहेको। हामीले चाहिँ हाम्रो घर परिवार, मेरो सासू मम्मीलाई चाहिँ म प्रेग्नेन्ट भएको छु भनेर चाहिँ प्रेग्नेन्सी प्र्याङ्क गर्न गइरहेको छु। हेरेर इन्जोय गर्नु। हेलो।
हजुर।
मम्मी दर्शन।
भाग्यमानी भयो, के छ खबर?
खबर ठिकै छ। कता हुनुहुन्छ?
भात खाँदैछ।
अनि बुवा कता हुनुहुन्छ?
बुवा पनि यहाँ हुनुहुन्छ।
दिदी?
दिदी जिम गर्न।
ए हजुरलाई एउटा कुरा भन्नु थियो कि।
के होला?
खाना खानु अनि म फोन गर्छु है।
ल ल।
ल।
हेलो।
हेलो मम्मी, खाना खाइसक्नुभयो? अनि एउटा कुरा भन्न थियो क्या, मलाई कस्तो लाज लाग्यो त्यही भएर।
ए, भन न, किन लाज मानेको त?
त्यही भएर मैले मोबाइलमै फोन गरेँ कि भिडियो कल नगरेर।
म एक्लै छु, कोही छैन। हेलो।
हजुर।
भन न।
कसरी भन्नु, मलाई लास्टै लाज लाग्यो।
ल, के लाज लाग्यो त बोला नि।
हिजो के मैले हजुरलाई भनेको थिएँ नि त, हिजो मलाई मम्मी मलाई यस्तो यस्तो बाखा भनेर। अनि त्यो मलाई त्यस्तो हुन थालेको एक हप्ता जति भइसकेको थियो कि।
ए।
अनि कस्तो अर्कै अर्कै कस्तो अनइजी डिस्कम्फर्ट फिल भइरहेको थियो, अलि नराम्रो जस्तो लागिरहेको थियो क्या, पेट पनि दुखिरहेको थियो। अनि त्यसपछि ग्यास्ट्रिक हो कि भन्ने सोचिरहेको थिएँ। म बाहिर गइरहेको थिएँ नि त, अनि बाहिरको चिजहरू पनि खाइरहेको थिएँ, सायद ग्यास्ट्रिकले होला भनेर खान मन पनि लाग्दैन थियो। अनि पेट पनि दुखिरहेको थियो, अनि भमिट पनि आइरहेको थियो क्या, एक दुई दिन भइरहेको थियो। अनि त्यसपछि अब आज पनि त्यस्तै भयो, हिजो औषधि खाएर केही भएन। अनि त्यसपछि हस्पिटल जान्छु त भनेर गएर आएँ। अनि डक्टरले त गुड न्युज छ भनेर भनिदियो। मलाई त कस्तो नराम्रो नराम्रो हो कि कस्तो कस्तो लाग्यो।
ल, त्यो के नराम्रो त, खुसीको खबर।
अनि म आएर फोन गर्न थालेँ। अब हाम्रो त पढाइ सकेको छैन नि त। अनि अब पढाइ पनि सकेको छैन, अनि अब के गर्नु त अनि?
पढाइ केही फरक पर्दैन, फलेन कति धोका हुन्छ त्यो उसलाई त्यो कति उ गरे।
पछि खराब भएर त्यो कस्तो बिग्रिया हुन्छ।
केही टेन्सन छैन, हामी छौँ त त्यसको लागि पढ्नलाई त।
अनि पढेर भएको छैन नि त। मलाई कस्तो आँसु आयो क्या, धुरु धुरु रोइदिएँ म त।
दुरु दुरु रोइदिएँ म त।
दिदीलाई पनि, दिदीले फोन गर्नुभएको थियो, दिदी आएपछि दिदीलाई पनि सोध्नु है के गर्ने भनेर।
मम्मीले के भन्नुहुन्छ, फोन गरे?
मम्मीलाई फोन गरेकै छैन, म त भर्खर आएर अनि भर्खर हजुरलाई फोन गरेँ फर्स्टमै।
नै, मैले त त्यो त उ गर्न त उ गर्दिनँ। तिम्रो पहिलो यो एक 5-6 महिना छ उ गर्ने पढाइ सिद्धिनेलाई।
हजुर।
त्यो पछाडि अब उता जाने भएपछि पनि जन्मिसकेर छोड्दा पनि केही फरक पर्दैन, त्यस्तो टेन्सन नगर्ने।
हस् हुन्छ, म मम्मीलाई फोन गर्छु, अब के भन्नुहुन्छ है।
मम्मीलाई सोधा एक फेर, अब मम्मीले नै अहिले उ गर्ने न भनेपछि अब सफाइ सफाइ गराउँला।
अरे कहना क्या चाहते हो?
नतरी त मैले त पहिलो हो, किन उ गर्ने र? अब बच्चा त हेरिहाल्छ, सानैमा छोडेर अस्ति त्यो एउटीले कोरियामा नाम निकाली बुढो उही थिए, पछि 3 महिनाको बच्चा ए सासूले बोकेर डुलाइछ, उ गएछ, बुहारी गइदियो अमेरिका।
कस्तो गाह्रो भयो कि अब के गर्ने भनेर सोचेकै थिएनौँ।
पहिले उ गरे भए हुन्थ्यो, यसो दबाई सबाई खाए भए हुन्थ्यो कि उ गर्ने न त्यसमा फेरि गाह्रो हुन्छ क्या उसमा अब जस्तो।
ठिक छ, अहिले दिदी आउनुहुन्छ अनि सल्लाह गरेर भन्नु न के गर्ने भनेर।
कमसेकम
अरू कसैलाई नभन्नु है।
ल, किन भन्ने त, अहिले भन्ने होइन, नत्र उ गरेपछि टेन्सन नगरे अब भीमले नि के उ गर्छ, के भन्छ अब त्यसलाई?
केही भन्दैनन् यिनले त। बाहिर गएको यिनलाई थाहा पनि छैन अझै। मैले फोनमा चाहिँ भनेको थिएँ, म एक्लै गएको थिएँ हस्पिटल।
चल झूठा।
अनि मैले आएर भनेकै छैन।
एक्लै ए ठिकै छ, केही टेन्सन छैन त्यसको बारेमा त। तिमीहरू गए पनि बच्चा जन्मिसक्यो, अब यताउता गर्दा तिमीहरूलाई वर्ष दिन 6 महिना लागिजान्छ। त्यहाँबाट चाहिँ गए पनि केही फरक पर्दैन, बच्चा छोडेर पनि मान्छे उ गर्दैन। अब सकभर यतै खाने जागिर खाने सोध्छौ भने त्यही पनि उ गर।
हस्।
त्यही पनि एकखेर मम्मीलाई सोध।
हस्, त्यहाँ घरमा कुरा गर्नु के भन्नुहुन्छ अनि।
ल ल, मम्मीलाई फोन गर एकखेर है।
ल ल ल। सास आयो, my God.
सोध्यौ?
मम्मीले त फोनै उठाउनु भएन। दिदी आउनु भएर?
नै आइछैन।
अँ।
कति कति भयो? एक हप्ता भयो, 2 हप्ता?
एक हप्ता।
एक हप्ता भयो।
अँ।
एक हप्तामा त त्यति केही हुन्न हुन्छ। उसले पनि हुन्छ हुन्छ, के गर्ने हो त्यो खै त सम्झिनालाई सोधौँ एकखेर।
हजुरले फोन नगर्नु है त, दिदी आउनुहुन्छ अनि दिदीले के भन्नुहुन्छ। मम्मी चाहिँ अहिले समूहमा जानु भएको अरे।
कहाँ जानु छ अरे?
समूह बनाउन जानु भएको अरे।
ए अफिसमा?
अँ, अफिसतिर, अफिसमै त हुनुहुन्न, अब कता जानु भएको। बुवाले फोन उठाउनु भएको थियो।
ए
अनि बुवालाई चाहिँ भनिनँ, कल्पीले के भनिन्?
कल्तीले त के गर्नु सकेको, अब भाउजूले गर्ने भाउजूले मैले के भन्ने त भन्छु फेरि।
खै त अब दिदी आउनुहुन्छ अनि कुरा गरौँला नि एकचोटि सबैजनाले।
एक हप्तामा त त्यस्तो केही हुन्न, सम्झनाले के भन्नुहुन्छ नत्र अब उ गर्ने भयो टेन्सन नभएर छपक्कै हेरौँ ल, तिम्रो जानेको भए पनि।
सम्झिनाले त के भन्नु होला र, केही भन्नुहुन्न मम्मीले त, के भन्ने हो र।
अब छपक्कै मैले केही उ गर्ने त केही व्यापार स्यापार गर्ने हुन्न, छपक्कै बोकेर बाजेले हेर्नुहुन्छ अरू के गर्ने, त्यतिर बुवालाई ड्युटी लगाइदिने हुन्छ।
ठिक छ ठिक छ, दिदी आएपछि भिडियो कल गर्नु न मलाई।
ल ल
ल, टेन्सन नलिनु हजुरले पनि।
ल ल, मैले त झन् तिमीहरूले जान्छ, तिमीहरूलाई गाह्रो हुन्छ।
ठिक छ, अहिले सबैजना आएपछि कुरा गरौँला।
अच्छा, एक दुई वर्ष घुम फिर्ने यताउता के भएपछि बन्धनमा हुन्छ, एक दुई वर्ष घुम फिर्दा हो त्यही ठाउँमा।
होइन होइन, हामीलाई त केही हुँदैन, हामी त ठिकै छौँ, ओके नै छौँ, हामी खुसी छौँ।
ओके।
अनि बुवालाई भन्नुभयो?
बुवालाई त झन् के थाहा, बुवालाई त ठिकै छ त, के गर्ने त, अन्त त सानैमा उ गरे अघि बच्चा बच्ची केही छैन, तिमीलाई चाहिँ जाँदा अलिक अप्ठ्यारो हुन्छ कि भनेर हेरौँ ल, अब त्यस्तो गरेपछि किन गर्ने त भइसकेको भन्नुहुन्छ।
बुवा। ए ठिक छ, ल।
अब छपक्कै हातैमा नचाहन्छ बुवाले, के मैले भन्दैन, अझ बुवाले नचाहन्छ के गर्ने, दिदी आइपुग्यो भर्खर।
ए ल, दिदी आउनुको भएको भए ठिक छ, दिदीसँग कुरा गर्नु अनि भिडियो कल गर्नु है त।
ल
ल। Oh my God, मलाई गाली खाइन्छ जस्तो लागिरहेको मलाई, किन किन गट यो आइडिया दिने मान्छे यो हो।
हेलो,
हजुर।
किन काट्ने?
काटेको छैन त।
ए ल भन, खै त बोल्यो
भन्नुभएको छैन र हजुरले?
भनिसके।
लाज लाग्छ मलाई त।
हामीलाई त के छ त गाह्रो तिमीहरूलाई हो।
त्यही त, के गर्ने अब।
अब तिम्रो उता बाहिर जाने, त्यो सानो बच्चा लिएर जाने पनि हुन्न, छोडेर जान पनि सकिँदैन सानो बच्चा। त्यो बाहिरको प्लान क्यान्सल गर, यतै नाम निकाल्ने, यतै लोकसेवा भिडाऊ।
घर छोडेर जान्छु भनेर भन न।
हजुर, बाहिर त जाने नै हो।
डक्टरसँग सल्लाह गर न नभए।
डक्टरले त के भन्थ्यो र, केही भन्दैन।
हामी त के भन्नु र खोइ,
सबैजना सँगै बसेर भन्नु न।
सबैसँगै त छौँ त।
एउटा।
तिमीहरूले बच्चा, तिमीहरूले 6 महिनाको।
अब खै त।
छोडेर जान सक्छौ भने 6 महिनादेखि पाल्लान् बा आमाले।
मम्मी बुवाले अब पाल्नु सक्नुहुन्छ कि नै, फेरि गाह्रो हुने हो कि मम्मी बुवालाई।
के गाह्रो त, कि तिन बहिनीलाई यत्रो बनाइसकेर नानाले न पाल्नु लाउनु यहाँ। ए बाला ड्युटी लगाइदिनु सधैँ कानेकुरी नाम छ, अब के गर्ने?
अनि दुई भाइ ठ्याक्क, अब एउटा छोडिदिएपछि तिन भाइ ठ्याक्क खेल्ने साथी साथी रमाइलो हुन्छ कि र झन्।
उनी बामासित गर्छन् त्यो अन्त होइन, अब जाने भयो भने त उनी जान्छन्। अब बाआमालाई पनि खुसी, छोराछोरी सँगै लग्न पाउँथ्यो भन्ने हुन्छ, गर्ने हुन्छ। अब
त्यस्तो हो क्या, बच्चा भइसकेपछि तिमीहरू अहिले जति फ्रिली छौ त्यस्तो हुन पाएनौ। बिहे गरेपछि एटलिस्ट वर्षसम्म बुढाबुढीले मजाले घुम्ने रमाइलो गर्ने हुन्थ्यो, त्यो भएन। हामीलाई चाहिँ के गाह्रो छ त, हामीलाई केही छैन।
आफूले क्यामेरा अफ गर्ने, मलाई यहाँ गर्ने।
मैले त लाज लाएर हो कि।
अर्को हुर्काउन सक्थ्यो त भन।
के छ त, तिमीले के सोचेछौ? अब हुर्काउने तिमी हो के र, तिमीलाई सोध्न पर्यो।
म त के भनौँ त खै, तपाईँको विचार गर्नु के भन्नुहुन्छ?
तिमी खुसी छौ कि छैनौ?
म त अब जन्माएपछि खुसी नि भँदा भँदै नि भएपछि त।
त्यही त, तिमी जे भन्छौ त्यही गर्छु म।
मम्मी न दिदी न बुवा।
हजुर, दिदीले के भन्नुभयो?
घरमा बच्चा आएपछि कोही दुखी हुन्छ र भन्नुहुन्छ?
ए अँ, त्यो पनि ठिक छ। अनि के छ त अब, तिनवटा बच्चा हुर्काउन सक्छौ?
तिनवटा मेरो दुईवटा तिनवटा हुर्काउनु के छ र?
तिनजनासँगै बस्नु न, तिनजनासँगै, तिमी, दिदी, मम्मी।
तपाईँ पनि अनुहार देखाउनु न, त्यसले त भात खानु।
पहिला सबैसँगै बस्नु अनि बल्ल देखाउँछु, मलाई लाज लाग्छ नत्र। हजुर, एक हप्ता। हजुर।
कहाँ एक हप्ता हुन्छ त? त्यो त त्यो त अब त्यो त हुने बेला भएन, एक हप्ता कहाँ थाहा हुन्छ त?
नै नै, थाहा त धेरै भइसक्यो कि बच्चा एक हप्ताको छ भनेर भन्नुभयो क्या।
डाक्टरले कति कति भयो?
त्यस्तो हुँदैन, एक हप्ताको भन्ने थाहा हुँदैन।
कति कति भयो भने खै त मम्मी, मैले रेगुलर हुँदैन, मैले थाहा नै पाइनँ कति कति भएको थियो कुनि।
कल्पना उहाँ जाने बेला भएको थियो नि।
हो, त्यति बेला भएको थिएँ।
अन्त महिना दिन भइसक्यो, तपाईँले हप्ता दिन भन्थ्यो।
मतलब पिरियड भएको धेरै भइसक्यो।
पिरियड भएबाट गर्नुहुन्छ क्या त्यो त।
अब खै त के हो?
एक्जाम राम्रो दिने, पढ्ने, अब त्यहाँ बिरामी भइहाल फेरि वाकपाटी हुने होला।
टेन्सन भइसक्यो मलाई त।
इक्जाम कहिले फाइनल?
भदौको 3 गतेदेखि।
कस्तो गाह्रो हुने, बमेट हुने जस्तो भएको छ।
भएको छ, त्यही भएर त गएको नि हस्पिटल।
सबै भएको छ है, साँझ साँपो मिठो भयो, कहाँ खाना मिठो भयो।
सबै एउटै ठाउँमा बस्नु न कि, मलाई कस्तो हेर्न मन लागिरहेको छ।
यहाँ टिकट काटेर दुईजना यहाँ हेरिरहनु।
दुईजना पढे लेखेका, जान्ने बुझ्ने हुन्छ नि अलिक।
अब भइहाल्यो त, अब गाली गरेर के काम। खै त कल्पीले पनि त्यहीँ बस्छ कल्पी।
म पनि यहीँ छु।
मैले एउटा
एक्जाम राम्रोसँग ख्याल गरेर अरू के भनौँ त?
म एउटा सिरियस कुरा भन्न गइरहेको छु, सुन्नु है सबैजनाले।
यिनीहरूले बोल्यो भने अब गरे।
होइन।
होइन, फ्यामिली प्लान भिडियो बनाउनु भएको छ।
भन, सरी भनेर भन।
होइन पारे, मैले प्र्याङ्क गरेको।
थाहा थियो।
कैसा लगा मेरा मजाक?
यता क्यामेरामा हेर्न भन न।
क्यामेरामा हेरेर हाई कस्तो भयो ल भनिदिनु।
भन्दिनँ म त, राम्रो भयो नि, त्यति मात्र राम्रो हुन्छ त यहाँ।
कैसा लगा मेरा प्र्याङ्क? युट्युबमा हेर्नु ल, भिडियो आउँछ अब। खै खै मम्मीलाई देखाउँ त अब।
म त झन् खुसी थिएँ।
त ठै खुसी त दुःखमा परिणत भयो नि। Thank you guys for watching my YouTube channel. मैले चाहिँ भर्खरै हजुरलाई एउटा प्र्याङ्क गरेर देखाइसकेँ।
यो चाहिँ मैले मेरो फ्यामिली प्र्याङ्क थियो। हजुरलाई कस्तो लाग्यो भनिदिनु, कमेन्टमा कमेन्ट गरिदिनु। हजुर, मैले यो चाहिँ एउटा जस्ट फर फनको लागि गरेको हो, सिरियसली नलिदिनु होला भन्न चाहन्छु। हस्, thank you guys, keep loving.